नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ यहाँहरू माझमा चाहिँ आज गुरुङ मगर कपाल च्यानल मार्फत मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। आज चाहिँ मैले विशेष गरेर चाहिँ दादरा तालमा चाहिँ मादल कसरी बजाउने भनेर चाहिँ सिकाउन गइरहेको छौँ। दादरा ताल एक किसिमको त लोक गीतमा बज्ने दादरा ताल छुट्टै हुन्छ हैन। यो चाहिँ अलिकता आधुनिक टाइपमा को गीतहरूमा हैन, आधुनिक गीतहरू हैन, जस्तै गीतहरूमा चाहिँ बज्ने टाइपको चाहिँ दादरा ताल मैले यहाँहरूलाई सिकाउन गइरहेका छौँ। आज चाहिँ हैन आधुनिक गीतहरूमा पनि केही अलिअलि बजाउन चाहिँ सिकौँ भन्ने हिसाबले चाहिँ मैले सिकाउन गइरहेका छौँ। आज चाहिँ यहाँहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया जनाउनु होला। सँगै गुरुङ मगर कपाल च्यानल चाहिँ आज मात्रै हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई मादल सिक्ने एकदम विशेष चाहना छ भने चाहिँ गुरुङ मगर कपाल च्यानललाई नछुटाइकन चाहिँ आज सब्सक्राइब गर्नुहोला हैन। सँगै रहेको बेललाई पनि दबाउनु होला ताकि मैले बनाएर पोस्ट गरेका भिडियोहरू सहजै हजुर समक्ष चाहिँ पहिलो प्राथमिकताको रूपमा चाहिँ पुग्न सक्नेछ र हजुरहरूले सहजै मादल सिक्न सक्नुहुनेछ। मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्नुहोला, नयाँ पुरानो सबै भिडियोहरू हेर्नुहोला। अवश्य पनि यहाँहरू सम्पूर्णलाई चाहिँ मादल सिक्ने एकदम चाहना भएको साथीहरूलाई चाहिँ अवश्य पनि काम लाग्नेछ भन्दै आउनुहोस्, भिडियोलाई ढिला नगरिकन चाहिँ मादल सिक्नतर्फ चाहिँ लागौँ है त। यो चाहिँ दादरा ताल कसरी बजाउने भन्ने विषयमा चाहिँ मैले यहाँहरूमा चाहिँ सिकाउन गइरहेका छौँ। यसको चाहिँ कस्तो हुन्छ वास्तविक भन्दाखेरि हैन, जस्तै यो लाग्छ जस्तो घिन्ताङ खत ताता घिना घिन्ताङ खत ताता घिना घिन्ताङ यस्तो टाइपको लाग्छ। यो चाहिँ दादरा तालको गीतमा चाहिँ लाग्ने दादरा बिट हो हैन। जस्तै सोलोमा एकदम देखाउने कोसिस गर्छु यहाँहरूलाई। यो घिन हान्ने हैन, यो ताकलाई पनि यो खतलाई पनि सँगै बजाउने, घिन ताङ खत ताता घिना घिन ताङ खत ताता घिना घिन ताङ यसरी बजाउन सकिन्छ हैन। मादलबाटै के अरे जस्तै ढोलकहरू नभएको अवस्थामा हैन, तबला नभएको अवस्थामा मादलबाट नै कभर गरेर बजाउनु पर्यो भने घिन ताङ खत ताता घिना घिन ताङ यसरी बजाउने। ताता बोलिरहेको छ यो ताङ ताङ नै हान्नु होला हैन। घिन ताङ हैन खत ताता घिना घिन ताङ खत ताता घिना यसरी बजाउन सकियो। टाइमिङ चाहिँ घिन ताङ खत ताता घिना घिन ताङ खत ताता घिना घिन ताङ खत ताता घिना घिन ताङ यसरी बजाउन सकियो। जस्तै यसलाई अलिकता परिमार्जित गरेर बजाउँ हैन, यसलाई अलिक फरक तरिकाले बजाउँ। जस्तो यसरी बजाउन पनि सकियो हैन। अब दुई तिन थरी यसो जानिराख्नुभयो भने बेला बेलामा यसो बिट चेन्ज गर्न पनि सकियो नि त हैन। बजाउँदा बजाउँदै यसो अलिअलि यताउता गरेर बजाउन सकियो हैन। यो चाहिँ घिन खत्ताङ खत्ताङ हान्ने, खत्ताङ खत्ताङ यस्तो टाइपको घिन घिन गर्दाखेरि यो ट्रेबल पनि सँगै बजा हुन्छ। ट्रेबललाई यसरी क्ल्याप हानेर हैन, घिन यो शुद्ध घिन भयो, यसलाई क्ल्याप हाने, घिन खत्ताङ खत्ताङ ताता घिना यसरी बजाउन सकियो। जस्तै घिन खत्ताङ खत्ताङ खत ताता घिना घिन खत्ताङ खत्ताङ खत ताता घिना घिन खत्ताङ खत्ताङ दुईचोटि खत्ताङ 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 खत ताता घिना है। ताता बोलेको छ ताङ ताङ नै हान्ने। घिन खत्ताङ खत्ताङ खत ताता घिना खत्ताङ खत्ताङ खत गर्ने है त।
खतबाट सुरु भयो हैन। घिन हानिसकेपछि खत ताङ खत ताङ खत आएर रोकिने, अनि ताता ताता गऱ्यो भने ताङ ताङ हान्ने, ताता घेना, यति हो। यसलाई नै दोहोरिँदै जाने। जस्तै घेन खत्ताङ खत्ताङ खत ताता घेना, घेन खत्ताङ खत्ताङ खत ताता घेना, यस्तो टाइपको हान्ने। यो चाहिँ अलिकता हैन, अलिकता डिफ्रेन्ट छ। यो खत्ताङ खत्ताङ लाग्यो। अघि चाहिँ मैले घिनताङ खत ताता घिना घिनताङ, यो अलि सजिलो छ हैन। त्योलाई नै अलिकता चाहिँ खत्ताङ खत्ताङ लगाइदिँदा अलि राम्रो पनि सुनिन्छ कि भन्ने हिसाबले घिन खत्ताङ खत्ताङ खत ताता घिना घिन खत्ताङ खत्ताङ खत ताता घिना घिन खत्ताङ खत्ताङ खत ताता घिना, यस्तो टाइपले बजाउन सकियो हैन मादलबाट। अर्को चाहिँ कस्तो हुन्छ भने जस्तै तबलाहरू बजिरहेछ हैन, ढोलकले मा फिटिरहेछ भने जस्तै घिन गरे खत्ताङ खत्ताङ मात्रै छोडिदिने, अनि उसले फिट्दै जान्छ, अनि फेरि खत्ताङ खत्ताङ, यो खत्ताङ खत्ताङ मात्रै गर्ने, अरू के गर्नु परेन, खत्ताङ खत्ताङ। जस्तै घिन खत्ताङ खत्ताङ गरे नि हामीले, त्यही जस्तो सुरुमा घिन खत्ताङ खत्ताङ गरे गरेर आउँछ उनीहरू, फर्किने फेरि आउँछ, फेरि घिन खत्ताङ खत्ताङ, यो बेस नहानिनु हुन्छ, यति हान्ने घिन खत्ताङ खत्ताङ खत ताता घिना घिन खत्ताङ खत्ताङ ता ताता घिना घिन खत्ताङ खत्ताङ, यति मात्रै हानिदिने हामीले, यो खत्ताङ खत्ताङ मात्रै हान्ने, यति मात्रै हानिदियो भने पनि तबला बजाउने ढोलक बजाउनेहरूले बजाउनुहुन्छ हैन। त्यही अनुसारले बजाउन पनि सकियो हैन। यस्तो आइडियाहरू छ हैन। यस्तो कहिले कहिले चाहिँ यस्तो तानाक तानाक यस्तो टाइपको पनि लगाउँछ मान्छेहरूले हैन, घिनताङ यस्तो टाइपको पनि बजाउन सकियो हैन। जस्तै घिनताङ खत तानाका तानाका यस्तो ताक अनि खत ताक खत यस्तो टाइपको कि हैन। यसो यो बेसलाई पनि यसरी यसरी छोप्ने, ता ना क ता ना क यस्तो टाइपको, ता ना क ना बोलेको छ यो खत लाग्यो हैन, ताङ खत ताङ खत खत ताङ खत खत, अझै राम्रो सुनियो होला हैन। यो ताङ ताङ खत खत ताङ खत खत यस्तो टाइपको, यस्तो टाइपको, यस्तो टाइपले पनि बजाउन सकियो। ताङ खत खत ताङ खत खत, यसलाई नै यो दुईचोटि बनाउने यस्तो टाइपको, यस्तो टाइपको बजाउन सकियो। ताङ खत ताङ खत ताङ यस्तो टाइपको, ताङ खत खत ताङ खत खत यस्तो टाइपको दुईचोटि यस्तो यस्तो टाइपको नि हुन्छ है त। यस्तो टाइपको नि बजाउन सकियो। आजको यो मैले सिकाएका बिटहरू चाहिँ कस्तो लाग्यो हैन। यो चाहिँ दादरा गीतमा प्राय आधुनिक गीतहरूमा चाहिँ यस्तो बजाउने गरिन्छ हैन। कस्तो लाग्यो यहाँहरूलाई? जस्ताको त्यस्तै प्रतिक्रिया चाहिँ जनाउन नभुल्नुहोला। यहाँहरूलाई कुनै पनि तालमा कुनै पनि गीतहरूमा मादल सिक्ने चाहना छ भने पनि यहाँहरूले कमेन्ट बक्स मार्फत चाहिँ आफ्नो चाहनाहरू व्यक्त गर्नुहोला। हामी मादल सिकाउने कोसिस गर्नेछौँ। मैले जानेको जति चाहिँ यहाँहरूलाई सिकाउने कोसिस गर्नेछु भन्दै आजको यो भिडियोबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।